नमस्ते, म नवीन पतझर। आज तपाईहरु सामु एउटा लेख चाहिँ लिएर उपस्थित भएको छु। आशा छ यो लेख चाहिँ एकदमै मनपर्छ होला भन्ने आशा र विश्वास लिएको छु, जुन चाहिँ मैले 6 वर्ष अगाडि लेखेको रहेछु र यो फेसबुकले पुनः चाहिँ तपाईहरु सामु ल्याउन झकझकायो र आज तिनै लेखहरूलाई तपाईहरु सामु ल्याएको छु। आशा छ मन पराइदिनुहुनेछ मेरा लेखहरू र जुन तपाईहरुले मन पराइदिनु भएको थियो र आज पनि पुनः मन पराइदिनुहुनेछ। हिजोको सोच आज नितान्त बदलिएको छ। मान्छे नपरेसम्म चरो र परेपछि नकचरो हुने परिपाटीले आम जनतालाई झस्काएको छ। दुई तिहाईको उन्मादमा जनता बिर्सिएको भान भएको छ। यो 6 वर्ष अगाडिको कुरो हो। दुई तिहाईको उन्मादमा जनता बिर्सिएको भान भएको छ। बिरोधलाई सुझाव मान्न चाहँदैनन्, बिष बमन गरिहाल्दछन् र आफ्ना चुल्ठे मुन्द्रे अरिङ्गाललाई खनिन आदेश दिन्छन्। लाग्दछ सरकारमा देशको सरकार राज्यका प्रतिनिधि नभएर विदेशका व्यक्ति आएका छन्। यसकारण यो देशका जनतालाई देखि सहदैन। नेकपाको जयको गान उद्घोष गर्न सक्नुपर्छ। हिजो पञ्च हुन आवश्यक भए झैं हिजो राजाहरु बरु जनताको करले हामी चलेका हौं, यसकारण हामी मितव्ययी हुनुपर्दछ भन्दथे। सर्वोच्चबाट न्याय नपाए राजाकोमा गएपछि न्याय पाइन्छ या न्यायमा पुनर्विचार गर्न पाइन्छ, तर आज न्याय पाइन्न भनेर भन्ने ठाउँसम्म छैन। यहाँ सबै बिचराहरू छन्। केपी बिचरा, प्रचण्ड, माधव, झलनाथ सबका सब बिचरा। शेरबहादुर, रामचन्द्र, शशाङ्क, कृष्णप्रसाद, रामशरण, प्रकाशमान सबका सब बिचरा। अनि सोच्नुहोस्, यी लाचारी बिचराका दिमागले शासित हाम्रो देश र जनता कति लाचारी छौँ। सहज अनुमान लगाउन सक्छौँ। चुनावको ढोङ गर्दछन् र महत्त्वपूर्ण निर्णयमा आफ्नै निर्णय लाद्छन् र जनमत भुल्न भन्न भुल्दैनन्, तथापि जनमत हो भन्न भुल्दैनन्। प्रत्यक्ष र समानुपातिक चुनाव प्रणाली के जनताको निर्णय हो? र संसदको उम्मेदवारीको टिकट खुलेआम बिक्री गर्छौं र चुनावमा कहीँ कम्युनिस्ट, कहीँ काङ्ग्रेस त कहीँ कम्युनिस्ट राप्रपा त कहीँ राप्रपा काङ्ग्रेस तालमेल, कहीँ यिनको झगडा अनि जनताको रगतको होलीमा पैसाले चुनावसम्मका ऋण चुकाउँछन्। योभन्दा भद्दा मजाक जनतामा के हुन सक्छ? किनकि चुनावमा लगानी गरेर आउने नेता हुँदै हुँदैन। व्यापारी आउने हो, व्यापारीले नाफा खाने हो, कर तिरेर र राज्यको दायित्व निर्वाह गर्ने हो। करले देशको प्रशासनिक र विकासमा खर्च गर्ने हो तथा तर हाम्रो कर आज कहाँ गएको छ थाहा छैन, ताई ताई फिस भने चाहिँ। तर देश नेताले बनाउने हो। तपाई हामीलाई पक्कै थाहा छ, देश नेताले बनाउने हो, सन्त, योगी र त्यागीले बनाउने हो। दूरदर्शी, संयम, मेलमिलाप, धैर्यवान, चातुर्य भएका, कूटनैतिक भएका व्यक्तिले बनाउने हो। तर आज जीवनभर राज्यप्रति समर्पित भई आस्थाकोले या भनौँ पार्टीमा गोलबद्ध भएर जिम्मेवार नेता कार्यकर्ता कहाँ पुगे, जससँग चाहिँ आस्था थिए र देशप्रति के गर्छु भन्ने हुटहुटी पनि थिए, तर कहाँ पुगे? हेक्का राख्न जरुरी छ। खर्च गरेर आउने लगानीकर्तालाई राज्य कोषमा पुर्याएपछि राज्यको दोहन नगरे के गर्छ त? के उसको लगानी उठाउनु पर्दैन?
व्यापारीलाई नाफाको सुनिश्चितता हुनै पर्छ। यसकै लागि त यसैको ग्यारेन्टी राज्यले लिएको पनि हुन्छ। यसको प्रत्यक्ष उदाहरण भनेको ब्याङ्कहरू छन् र कानुनी व्याख्या छ। 20% मुनाफाको सुनिश्चितता भनेको व्यापार भनेको नाफाखोर पनि हो। किसानको नाफा भनेको मानाको मुरी अन्न उब्जनी हो। नेताको देश र जनताको सेवा न्याय र न्याय, शान्ति, घाँस बाँस कपासको सुनिश्चितता हो। यिनका धर्म पनि हो। बुद्धि नै सफलता हो। यसका सूचाङ्क भनेको नगद हो। लगानीमा नेता होइन, लगानीकर्ता आउने हो, व्यापारी आउने हो। यो विकृतिलाई रोक्नु जनताको दायित्व हो। यसको रोकथाम भनेको जनताले दिएको अमूल्य मतको पुनर्मूल्याङ्कन गर्न सक्ने जनअधिकार र समानुपातिक चुनावलाई निरुत्साह गर्ने नै हो। टिकटको खुल्ला सौदाबाजीको निरुत्साहन पनि हो। चुनाव हार्ने डरले समानुपातिक चुनाव थप्दछन् र जनताले नचाहँदा नचाहँदै पनि संसदमा भित्राउँछन्। ठूला नेता जनमतमा जाँदैनन्, तर सांसदको त्यो संसदमा छिर्छन्। भने हिजो राजाले मनोनयन गर्ने र आज सांसद छनौटमा खासै के अन्तर रह्यो? झुन्डले नै मिलेर गरिने अन्याय एक्लो राजा भन्दा कैयौँ गुणा डरलाग्दो हुन्छ र जुन हामीले भोग्दैछौँ र कतिसम्म भोग्नु पर्ने हो थाहा छैन। आम जनताले कहिले बुझ्ने थाहा छैन। पैसाको खोलामा सांसदको टीका तालो लगाउँछन्। ए तानाशाहहरू, तिमीलाई जनताको जनमत बेच्ने अधिकार कसले कहिले कुन बेला दियो? जनता भनेको थुप्रै आश्वासनले पोका छन्, किनकि हाम्रो जस्तो अविकसित देशमा थुप्रै पूर्वाधारहरू पुरा भएका छैनन् र आवश्यक छन् र सीमित बजेटले आवश्यकताको थुप्रो र असंख्य अनियमितताहरूले खाल्डो पुर्न सम्भव पनि छैन। तर विकासका नारा लगाउन र जनताको सुख देख्ने सरकारले पटक पटक विरोधी देख्ने नजरले यो सरकारलाई जनताको सुख देख्ने चाहना पटक्कै छैन भन्न हामीले बाध्य हुनुपर्दछ। र सरकार आफ्ना कमिसन र अनियमितताको साक्षी बसेर यो फन्डा फरक पर्दैन र जनताको सुखमा रमाउने चाहना पनि छैन हामीले भन्न सक्छौँ। थुप्रै समस्या छन्, म अहिले अन्तमा भन्नै पर्दछ, थुप्रै समस्या छन्, थुप्रै विषयवस्तुहरू पनि छन्। सबै विषयवस्तुहरू अँगाल्दा अँगाल्दै लेख कहिले कता कहिले मोडिएको छ। मलाई पनि थाहा छैन कति खुम्ती कसरी काटेको छु र कसरी काटेँ, तर सकि नसकी पुरा गरेको छु। राष्ट्र नै मेरो आमा हो, जननी हो। पार्टी त देशको एउटा ठेकेदार मात्र रहेछ। नियतमा भर पर्नुपर्ने। जय नेपाल। यिनै लेखहरूबाट भोलि फेरि कुनै अर्को विषयवस्तुहरू पाएको खण्डमा तपाईँहरूसँग यो लेखको रूपमा पनि आउनेछु भन्दै म बिदा भएँ। हस्त, जय नेपाल।